आज त म जसरी गर नि त लमीसँग अर्की पारेको त तुरुन्तै आइज, त तुरुन्तै आइज, ढाँटेर बिहा गर्ने, अर्काको छोरीको जिन्दगी बर्बाद पार्ने।
ओए पक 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 पक, कहाँ हिँडेछस् के, कहाँ हिँडेछस्?
हँ,
जति भने पनि नलाग्ने, कहाँ हिँडेको?
तँ लमीसँग हिँड गर तुरुन्तै वार्की पार्कको के को नपर्ने?
पर्दैन पर्दैन जान,
हँ, के को नपर्ने?
जे हुनु भइसक्यो के नकरा,
त्यत्नको यस्ता यसरी ढाँटेर बिहा गर्न मिल्छ मान्छेलाई?
के भयो त ढाँटेर? जे हुनु त भइसक्यो, अब सिन्दुर लगाइसकिस्, अर्काको भइसकिस्, अब के, अब लमीलाई भनेर हुन्छ?
छोड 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 छोड, जे हुनु। अह, त्यस्तो भनेर हुन्न। तँ लमीले जिम्मा लिन्छ, तँ आएर हुल्लिन्छ तेरो घर।
छोड्दै छोड्दै हुन्दै जिम्मा लिएर के गर्छे?
अब जेसुकै गर्छ तँ आएर हुल्लिन्छ। हाम्रो बिहेमा खर्च भएको पैसा जति दिया हो, हामी जेसुकै गर्छौँ।
नकरा के नकरा, हिँड छिटो हिँड के, त्यस्तो नगर भनेछु,
म जान्न भनेछु है, म जान्न भनेछु, म जान्न, म जान्न।
नकरा, खुर्क घर हिँड, खुर्क घर हिँड,
अर्काको छोरी चेलीलाई ढाँटेर दुनियाँ कुरा गर्ने, बुढी भएर हुन्छ, बुढी भएर हुन्छ, बुढी भएर हुन्छ, बुढी भएर हुन्छ।
ढाँटेर बिहे गरे नि जे गरे नि, अब त मेरो बुढी भइसकिस्, अब के गर्छस्? छिटो हिँड, छिटो हिँड के, छिटो छिटो उठ उठ,
म जान्न, म जान्न भनेपछि जान्न, जान्न। मेरो हात भाँचियो,
आइज के आइज, छिटो उठ, चोट लाग्छ भनेछु त, गाउँमा रमिता नदेखा न लाज मर्दो।
उठ्दिनँ। अहिले नदेखा न रमिता।
अब बिहे भइसकेपछि यत्रो यत्रो महिना यत्रो वर्षपछि यस्तो गरेर हुन्छ?
बिहे भए पनि त ढाँटेर किन बिहे गर्ने अर्काको छोरीलाई? के को यत्रो वर्ष भन्छस्? जब 6 महिना भएन। म त
ल हिँड, छिटो हिँड, छिटो घर हिँड, बेइज्जती नगर है।
म त हिँड्दिनँ, म त बेइज्जती सेतेती जेसुकै होस् हिँड्दैन।
हिँड के सुन त, मैले त्यस्तो केही गर्दैन क्या अब। ल आइज, तैँले जे भनेको त्यही मान्छु ल, आइज के आइज, नगर भनेछु नि, बेइज्जत नगर त।
त्यो त भनाइ मात्रै, त्यो त भनाइ मात्रै हो।
यहाँ छिमेकमा मान्छेले के भने होला नि, यसका बुढाबुढी के गरे भनेर।
नै जेसुकै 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 भन न, जेसुकै भन।
हिँड के, उठ के, आइज
म लमीलाई भन्ने हो, मेरो हात चुडियो, खुट्टा भाँचियो।
आइज, त्यही हुन्छ भनेर त हिँड भने त।
यस्तो गर्छ यसले मलाई।
छिटो आइज के, नरोके नगर, उठ उठ, केही भएन, उठ,
मेरो खुट्टा भाँचियो, भाँचियो, भाँचियो। म
आइज के आइज, लाज मर्दो नगर त हिँड। औ के औ औ, लाज मर्दो नगर के, दुनियाँले के भन्छ भने जति भन्यो भने अहिले बिहे भइसकेपछि उतिखेर मण्डपमा नआउने, बिहे नहुँदै भन्नु पर्थ्यो नि।
जान्न भनेपछि जान्न, जान्न, म जान्न। मलाई के दादी हो र सबै कुरा ढाँटिदिए। मलाई थाहा भएको भए मैले बिहे गर्ने नै थिइनँ।
के धाते,
मलाई ढाँट्ने, तैँले रौसी खान्न भन्थे, रौसी खाने रहेछस्, चुरोट खान्न भन्थे।
के धाते? त्यो कहिलेकाहीँ साँझमा खाने कुरालाई त्यो कसले खान्न? यो संसारमा रक्सी नखाने को छ?
मलाई मन पर्दैन नि त।
दुनियाँभरको कुरा नगर है,
अरू त अरू सुकुम्बासी रहेछौ तिमीहरू।
छोड्दै छोड्दै भन्दै जे जस्तो छ दुईजनाले गरेर जोडजाम गर्ने हो।
नै तेरो दाईको बुढी पहिला गएको रहेछ, तेरो दाईलाईसम्म पाल्न पर्ने रहेछ।
अब दाइलाई पहिला गएर के भयो त, त किन पहिला जाने जस्तो गर्छस्? बिहा गरिसकिस् त, अब बिहा गरिसकेर हुन्छ?
दाई र जेठाजुलाई तिमीहरूले ढाँटेको थियौ नि त।
नगर्दै भन्नुपर्छ, सबै कुरा हेर्नुपर्छ। ढाँटे भनेर अहिले के गर्छस् के बिहे भइसकेको मान्छे?
म छोडेर जान्छु, मेरो माइतै गएर बस्छु म त, मेरो माइतै गएर बस्छु।
भोलि एक न एक दिन तँलाई लोग्ने चाहिन्छ कि चाहिन्न?
चाहिन्न मलाई डिभोर्स गर्ने। अब म मेरो आमालाई गएर सबै कुरा भन्छु, यिनीहरूले ढाँटे रहेछन्, यिनीहरूको जग्गा नि रहेन रहेछ, यिनीहरू सुकुम्बासी रहेछन्।
डिभोर्स गरेर पछि माइत जाँदा भन्लेस् त मेरो जग्गा हेरेर आएकी होस्।
यसको हेरेको हो नि, अलिअलि धन सम्पत्ति नहेरिकन त त्यो दारी फुलेकोलाई के हेरेर आउने हो र?
म कस्तो कुरा गर्छस् है? सम्पत्ति भनेको जोडेर जोडिने कुरा हो, जोडिहालिन्छ नि।
कहिले जोड्छस् अब? 40 काटिसकेको रहेछ।
कसले 40 काट्यो
उमेर पनि मैले नागरिकता हेरिसकेँ, सबै हेरिसकेँ मैले। नागरिकतामा 41 वर्ष छ। मलाई बर्बाद पारेका जेठाजुलाई नि मैले पाल्नु पर्ने।
त? अब बिहे गर्ने चाहिँ तैँले कस्तो पाउँछस् र ल भन् त?
मैले त मेरै उमेरकोसँग गर्छु नि।
तेरो उमेरकोले तँलाई लग्न पर्यो नि, अर्काको स्वास्नी
ए कति पैसा खर्च गरेर दारी फुलाएको भने लाटे लाट बाटे बाट मैले नि सोझो मान्छे होला त नि फुलाएको भने
फुलाएर नि फुल्छ
म त मर्नु पऱ्यो नि जान्नु। तेरो लमीले त्यही भनेर मरिथेँ त।
भने भन्न दे नि त त्यसलाई। त्यो भन्यो त्यो तैँले नि मन पराइस् त्यतिखेर, राम्रै मानिस बिहा गरिस्,
मन पराएको थिएन म त, मन पराएको थिएन मैले त। मैले मन नपराई बिहे गरेको। अलिअलि सम्पत्ति रहेछ ठिकै छ भनेर गरेको। जग्गा नि सबै सुकुम्बासी रहेछ।
कस्तो सम्पत्ति बिना मरेकी रहेछ त यो।
एउटा घर भएको जमिन पनि।
अहिले ड्याम हान्छु तँलाई, सम्पत्ति सम्पत्ति चाहिएको तँलाई। हिँड, बिहा गरिसकेर तैँले सम्पत्ति सम्पत्ति खोज्ने, अझ लमीलाई भन्छु भनेर हिँड्ने त। हिँड छिटै छिटा हिँड, गाडी आयो अब
म त्यही गाडीको मुनि परेर मर्छु अब।
अहिले नि
म माथि गाडी चढाइदियो,
गाडी आउनु सक्यो, छोड्दे
गाडी चढाइदियो म माथि।
यता
म त मर्छु यही गाडीमा, रेलमा परेर मर्छु भन्दै म यही गाडीमा परेर मर्छु।
यता त्यो गाडी आइरहेको
म गाडीमा, मलाई किन्देऊ गाडीमा, मलाई किन्देऊ गाडीमा, मलाई त्यही ट्र्याक्टरमा चढेर जान्छु।
नकर है, जान्छस् नि
म त यस्ता सुकुम्बासीसँग त म त बस्न सक्दिनँ। ए भगवान्, मेरो जमिन नै छैन, मेरो केही पनि छैन। भोलि यसलाई कसरी किन्छ यो?
पछि हुन्छ क्या, किनिदिन्छु छोड, कमाइ छ मेरो, ब्याङ्कमा पैसा राखेको छु मैले।
भोलि यसलाई तलमाथि केही भयो भने म कसरी के गरेर बाँच्ने? म त मर्छु, म त सिद्धिएँ।
आइज घर हिँड, चल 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 चल, ठपक्क घर हिँड त, घर गएर कुरा गरौँला।
म त जान्न, म जान्न, म त यही ढुङ्गा खाएर मर्छु अब, ढुङ्गा अड्काएर।
ल आइज, पागल जस, जा जा जा, मोर फर्केर नआइस।
आमा
पागल नि जस्तै रहेछ। बिहा गर्ने बेलामा गरिसकेर यत्रो एक महिना बसेर सँगै बस्ने उठ्ने गरेर दुनियाँ लाज पर्न बेजेती, अहिले त यत्रो बेजत गरेर हिँड्छ है। थुक्क अहिले आएर साना साना कुरा नि माइतीमा लगाएछ। लमीलाई भन्छु भन्छ, लमीलाई भनेर चाहिँ त्यसको लछार पाटो के चाहिँ लाग्ने रहेछ। उफ, घर जान नि तनावै भयो, या त यसको पछि लागेर नि कहाँसम्म जाने हो? पागल जस्ती बच्चा हो कि उमेर खाकी हो कि यत्रो बालबच्चा पाएको भए चारवटा बालबच्चा यत्रा बनाउने बेला भइसकेछ उमेरले। बौलाउने गराइ यसलाई त मैले जहाँ भेटेँ त्यहीँ रनक्क हानेर अनि पिटाइ नपुगेर नि यस्तो गर्छन् क्या आइमाईहरू कहिलेकाहीँ। यसलाई त मैले ठिक पार्छु।
कहाँ चाहिँ मऱ्यो यो भत्तु आई? हँ, यसलाई मैले जानेछु। ए लमी भनेर खाइ कि भत्तु आइ नि दुनियाँको छोरछोरीको जिन्दगी बिगारे कि?
किन हो, किन हो नानी?
यहाँ बाहिर आइज। चिनी ए यहाँ के गरेर मरेको?
यता छु के म?
हँ, के गरेको यो अर्काको छोरछोरीको जिन्दगी बिगारेर यहाँ भाँडा माझेर बस्ने?
के गर्ने, भाँडा माझेको हो? के गरेको हो यस्तो?
हँ, अर्काको फुटे फुटोस्, अर्काको जिन्दगी बिग्रिसक्यो, तिमी भाँडाको कुरा गर्छौ।
त्यो मेरो भाँडा फुट्यो भने के भएर?
तिमीले मेरो बिहे के भन्दा गराइदिन्थ्यौ? त्यस्तो ढाँटेर बिहे गरिदिने अर्काको छोरछोरीको? मान्छेको कति सपना हुन्छ, के के हुन्छ, ए यस्तो छ उस्तो छ, एकछिन ढाँटे जस्तो हो जिन्दगीको कुरा।
अनि के चाहिँ भयो र नानी?
कस्तो के हुने के भएन? रक्सी खान्न भनेको मान्छेले रक्सी खान्छ। हिजो किन रक्सी खान्न मेरो जिम्मा भयो भन्यौ? हँ, मेरो साटो तिमी गएर बस्छ त्यहाँ अब।
रक्सी नि खाँदा रहेछन् र?
ए खाँदा रहेछन् र खान्न, चाख्छ मात्रै।
मलाई त त्यस्तो केही थाहा भएन रक्सी खाने।
थाहा नभएपछि किन अर्काको छोरछोरीको जिम्मा लिएर बिहा गराइदिने? थाहा नभएको मान्छे त मलाई यसको बारेमा केही थाहा छैन, केटो चाहिँ यतिको छ, आफै हेर्नु आफै विचार गर्नु भन्ने हो कि खान्न केही पनि म जिम्मा भए मेरै छोरछोरी जस्तो भनेर किन बत्तीदै हिँड्यौ?
के नआत्यौ क्या, बिस्तारै सब कुरा ठिक भइहाल्छ त।
ए कहिले बिस्तारै हुन्छ?
किन
बिहा गर्ने बेलामा मेरो आमाले एक हप्ता रोकम, हजुरहरूले भने जति दाइजो दिनलाई मलाई अलि पैसा पुगेन भन्दाखेरि चाहिँ ए गरे आजै गर्ने नगरे नगर्ने भएर 2 दिनभित्र बिहे छिन्ने। अनि अहिले बिहेभन्दा अगाडि बाचा खाएका कुरा चाहिँ अब बिस्तारै हुन्छ भनेर मैले कुर्ने, मैले त्यसलाई रक्सी छुटाउने ठेक्का लिएछु।
रक्सी त छुट्नलाई त त्यो त अब ठुलै कुरा होइन क्या, सबै श्रीमान सम्हाल्ने त छोरी मान्छेको हात हुन्छ अरे क्या।
ए मेरो आमाले त्यत्रो पढाएको चाहिँ त्यही अर्काको छोरो सम्हाल्नलाई हो? के सोच्यौ तिमीले? मारिदिने है।
किन त्यस्तो गरेको हो बौला जस्तो?
श्रीमान सम्हाल्ने मेरो आमाले मलाई पाएर दुःख गरेको चाहिँ त्यो दुनियाँको छोरो सम्हाल्नु हो।
तिमीलाई त डिप्रेसन।
अब मलाई तिमीले जग्गा देऊ। त्यो सुकुम्बासी रहेछ, त्यसको घर सुकुम्बासीमा रहेछ, मलाई जग्गा चाहियो अब।
सुकुम्बासी रहेछ
त्यसको त्यो घर भएको जग्गा त्यसको होइन रहेछ। छिटो मलाई जग्गा देऊ, यो तिम्रो घर घडेरी मेरो नाममा पास गर हिँड।
हो र? मलाई त थाहा नै थिएन सुकुम्बासी भनेर त।
ए सबै नबुझिकन किन बिहा गर्यौ? किन गर्यौ बिहा? किन गर्यौ? हँ, नबुझिकन बिहा गर्यौ? अर्काको जिन्दगीसँग खेलबाड गर्ने? कति सपना थिए मेरा।
के हो तिमीले चाहिँ जाँड खाने होइन, तिमीले चाहिँ खाएर आयौ कि क्या हो?
के के खायो मैले, के के गर्छु? ए 25-26 वर्षको केटो हो, दारी त फुलाएको, आजकल कति महँगो महँगो खर्च गरेर दारी फुलाउँछन् भनेको त नागरिकता हेरेको त 41 वर्षको केटोलाई दिने? हँ, 41 वर्षको रे।
मलाई थाहा थिएन क्या नानी।
अब तिम्रो बिहे गराइदिन्छु मैले त्यो केटासँग।
त्यो हेर्दाखेरि त त्यस्तो स्ट्यान्डर्ड भएर हिँड्थ्यो, अब त्यति राम्रो थियो, अब होला खानदान राम्रो भनेर उ गरिदिएको हो। अब सुकुम्बासी,
ए बाहिर हेर्दा मात्रै भर हुन्छ, त्यसको घर कस्तो छ देखेको थियौ?
त्यो सुकुम्बासी भन्ने त मलाई थाहा नै थिएन क्या।
थाहा नभइकन किन अर्काको छोरीको जिम्मा लिने?
सुकुम्बासी सुन क्या, सुकुम्बासी होइन होला क्या त्यो, तिमीलाई भार्नको लागि कोहीले त्यस्तो भनेका हुन् कि
ए मैले लाल पूर्जा माग्दाखेरि त्यहाँ ऐलानीको जग्गा भनेर छ।
हो र?
के गर्छौ? तुरुन्तै गर, तुरुन्तै गर। मान्न मैले मार्छु यसलाई छेडेर फेरि, बुझ्यौ नि?
त्यस्तो नभन क्या नानी, किन त्यति साह्रो उ गर्छौ त नि?
मेरो जिन्दगी त बर्बाद पार्यौ नि त। ल म बिस्तारै बोल्छु, ल म बिस्तारै बोल्छु।
के को जिन्दगी बर्बाद?
मेरो जिन्दगी फिर्ता गरिदेऊ। मलाई कन्या केटी जस्तो थियो त्यस्तै पारिदेऊ। मेरो आमालाई लाखको ऋण तिमीले तिर्देऊ, ल तिर्देऊ त। मेरो आमाले चाहिँ घर घडेरी भएको मान्छे, काठमाडौँमा पक्की घर छ, गाउँको घर त्यस्तो, उहाँ काठमाडौँमा घर भएर उहाँ बस्ने भइसकेपछि गाउँमा किन लगानी गर्ने भनेर घर नबनाएका हुन् भन्यो। हामी सोझा लाटाले पत्तायो। अहिले गाउँमा न काठमाडौँमा घर न गाउँमा घर। हँ, त्यो भोलि बाइचान्स तलमाथि भएर मऱ्यो भने मेरो के छ आधार?
अनि
ल भन।
सारा मान्छेले त्यस्तै जिन्दगी जिएका छन् त, तिमी चाहिँ किन आत्तिन्छौ? अब कमाउने जमाउने नि दुईजना,
अब कमाएर हुन्छ, अब कमाएर हुन्छ, हुन्छ, अब कमाएर तिमीले कमाएर दिन्छौ?
तिमी कमाउने ऊ बुढोले नि कमाउँछ भइगयो त नि।
बोल्छौ मैले तिमीलाई 3 दिनको समय दिन्छु, हेर
हुन्छ जाऊ, म कुरा गरिदिउँला।
कुरा गरेर जसरी हुन्छ त्यहाँ जग्गा उनीहरूको रहेन रहेछ भने तिम्रो नाम जग्गा मेरो नाममा पास गरिदेऊ। त्यहाँ जाँड खा भने तिम्रो मुखमा आएर कोचाइदिन्छु मैले जाँड, बुझ्यौ कि बुझ्दिनौ? अर्काका छोरछोरीको जिन्दगी त्यति सस्तो छैन, ढाँटेर छलेर लर बिहा गरिदिने, बम्बईमा लर बेचे भन्दा नि ठुलो अपराध गर्यौ तिमीले त।
के सबै अब बिहा गरिदिने बित्तिकै सबै ठेका मैले लिन पर्ने हुन्छ त, आफ्नो घर जग्गा दिने?
लिन पर्यो नि, पहिला ग्यारेन्टी लिइसकेपछि दिन परेन।
म त त्यस्तो त गर्न सक्दैन।
मैले बा यहाँ बाहिर आऊ, कुरा गर्ने मात्रै होइन, नभएको खण्डमा तिमीले दिने कि नदिने, नत्र मारिदिन्छु मैले, भन।
जाऊ के जाऊ, म पछि म कुरा गरिदिन्छु के जाऊ। दिनै त कहाँ सकम्ला त नि आफ्नो जग्गा त।
हेर मैले राम्रोसँग भनेछु, चर्को बोले हेर्न, यहाँ बस, आऊ यहाँ, यहाँ बस छिटो, यहाँ बस क्या, यहाँ बस,
जाऊ के जाऊ के, म पछि कुरा गरिदिउँला।
बस्छौ कि नै?
बस्छु
चर्को बोले चर्को बोलिस् भने बिस्तारै बोलेर नटेर्ने।
बस्छु के, लु बस।
यहाँ सुन, त्यसको जग्गा छैन रहेछ, बुझ्यौ नि? तिमीले काठमाडौँमा जग्गा छ भनेको हो कि होइन? भनेको हो कि होइन?
छ भन्थ्यो मलाई नि, छ भन्थ्यो त नि।
हो, त्यसो भए किन छैन भनेर त्यसलाई सोध, बुझ्यौ?
ल म सोधिदिन्छु बरु जाऊ।
यदि त्यसको जग्गा साँच्चीकै नरहेछ भने मेरो आमाले बिहेमा खर्च गरेको 20 लाख ऋण तिमीले तिर्न पर्छ, बुझ्यौ?
अब बिहाको खर्च त मैले कसरी तिर्दिन्छु त नि?
कसरी चाहिँ आएर मुख किचाएर काठमाडौँमा घर छ, मेरै छोरा जस्तो हो, रक्सी खान्न, मेरै जिम्मा भयो भन्न त गइथ्यौ त खुट्टा उचाल्दै, कि पैसा खाइथ्यौ बिचमा बसेर?
छैन पैसा त खाएको, कहाँबाट खानु नि?
जेसुकै हुन्छ मलाई चाहियो, होइन भने तिम्रो घर आएर मैले मोटी तेल छरेर आगो लगाइदिन्छु, थाहा?
त्यस्तो कुरा त नगर नानी, त्यस्तो कुरा चाहिँ नगर है।
म लगाइदिन्छु आगो। मलाई अत्याचार भयो, कत्रा कत्रा सपना देखेर बिहा गरेको त ए जड्या नागरिकता।
अनि तिमी चाहिँ कस्तो त अर्काको कुरा सुनेर अनि त्यही कुरा सम्पत्ति खान आएकी हौ तिमी?
सम्पत्ति त चाहियो त भाभी जिन्दगी हाल्न।
चाहिन्छ मान्छेले कस्तो कस्तो दुःख गरेर मागेर खाएर हिँडेन।
हो, अरूलाई गर्न मन लाग्छ, मलाई मन लाग्दैन, त्यही भएर म बिहे नगरी बसेको थिएँ। मैले त भनेको थिएँ म त धनी केटा माग्न आयो भने जान्छु, नत्र म त जान्न भनेर बसेको थिएँ।
हो तिम्रो व्यवहार अनुसारले ठिकै भएछ त, तिमीले नि धन खोज्ने।
ए बोल्छौ?
बोल्दिनँ क्या अब, जाऊ
तुरुन्तै गएर कुरा गर्ने हो कि के गर्ने हो गर्ने, अनि हिसाब किताब गर्ने त्यहाँ, होइन अनि राम्रो हुन्न।
ल ल जाऊ
अहिले म गएँ, होइन भने आएर मोटी तेल छर्केर आगो लगाइदिन्छु यो घर।
ल क्या ल, पर्दैन छर्न। कस्तो रहेछ त नि त्यो पनि। छ जग्गा जमिन काठमाडौँमा नि छ, यहाँ नि छ भन्थ्यो। त्यो राक्षसले पनि पहिले त अब मैले सबै कुरा नि सोधेन होला त अनि भन्ठाने। अब म पो बिचमा परेँ, म पो फसेँ, के गर्ने होला अब? त्यसले त मलाई मार्छ जस्ती छ, मारौँला जस्तो गर्छ। अब उसको जग्गा होइन रहेछ भनेदेखि छैन रहेछ भने मेरो जग्गा पो दे भन्छ। अब कसरी जग्गा पास गरेर दिने? बिहा गरिदिए भन्दैमा अब श्री सम्पत्ति सबै त्यसलाई सुम्पिदिने त आफ्नो जग्गा कसरी हुन्छ त नि? अब होस् त नि भनेर मान्छेलाई गुण गर्ने भलाइको जमानै छैन क्या। झन् राम्रो होस् भन, झन् यस्तो गरेर आफैलाई खाल्टोमा हाल्छन् क्या। अझ त्यो काली बुढीले थाहा पाएकी छैन होला, त्यसकी आमाले थाहा पाइ भनेदेखि त्यो बुढीले थाहा पाइ भने झन् यो छोरी भन्दा आमा झन् खतरा छे। म त के गर्ने होला, घरै छोडेर भागौँ कि के गरौँ जस्तो पो भए। बरु यस्तो काम चाहिँ गर्न नहुने रहेछ, यो लमी बन्ने काम चाहिँ राम्रो होइन रहेछ। भएदेखि उनीहरूले ग्वाम्म खान्छन्, आफै स्वाद रमाउँछन्, आफूले गर्दा भन्छन् ए मेरो भाग्यले गर्दा पाएँ त नि खाएँ त नि भने जस्तो गर्छन्। अब यी राम्रो भन भने अब लमीको टाउकोमा सबै जाग दिन्छन्, कुम्लाइदिन्छन्, अब तैँले गर्दाखेरि नराम्रो भयो बिग्रियो भनेर भन्छन्। के चाहिँ गर्ने होला त? अब जम यो छोडेर जम भने पनि अब कहाँ जानु, आफ्नो यो श्री सम्पत्ति सबै छोडेर कहाँ गएर के गरेर खाने, अर्काको जग्गा अर्काको घर भाडामा लिएर अब बसौँ भने यसले बस्न देली जस्तो छैन, त्यसकोमा गएर कुरा गरिदिन पर्यो। त्यसले त फेरि पहिले त जाँड खान्न भनेर मर्थ्यो, फेरि जाँड पनि घिच्ने रहेछ भन्छ, फेरि के गर्ने होला त? अपहत्यामा पारेर मरे। त्यसलाई भेटेर कुरा गर्न पर्यो, के रहेछ कुरा बुझ्न पर्यो। ढोका पनि फेरि यत्तिकै छोडेर हिँड्न लागेछु, ढोका त ढेप्न पर्यो नि फेरि यसरी घर घरमै। भाँडा फेरि यत्तिकै छ, सुक्छ होला, यति भाँडा माझिसकेर जान पर्यो बरु। कहाँ चाहिँ जाला र घरमै त होला नि, घरमै बस्छ होला, यति माझिसकेर जान पर्यो। मस्काउन त अघि मस्काएको सुकिसक्यो होला। कहाँबाट टुप्लुक्क मुन्टिन आइपुगी चाहिँ राक्षस नि जति, राक्षस भन्दा नि बर्ताकी पो रहेछ त बराइ यो त। म त त्यस्तै होली भने जस्तो त सोचेको थिइनँ।
भाइ बुहारी खालि दिनको झगडा गर्छ रात दिन। बिहे गरेर एक महिना पनि भएको छैन, खै के भएको?
भाइले त न्यु खोजे पनि बुहारी चुप लाएर बस्ने, बुहारी करायो भने भाइले पनि चुप लाएर बस्ने, दुइटै आगै आगो छ।
नमस्ते ज्वाइँ साहब।
नमस्ते सासुआमा।
ज्वाइँ के हो जेठा दाइ त यहीँ हुनुहुँदो रहेछ, ठुलो ज्वाइँ होइन?
म हजुर, म आमा यहीँ छु त।
अनि खोइ त छोरीलाई अफिस पठाउनु भयो त मेरो छोरीलाई?
अब हाम्रो अब पुरानो संस्कार हिसाबलेमा त अब के काममा पठाउनु बुहारीलाई? बुहारी त मैले त्यस्तो काममा पठाउँदिनँ पनि, मलाई घरतिरै राख्छु। बरु भाइलाई चाहिँ बरु काममा पठाउने चाहिँ गरौँ कि भन्ने छु आमा।
अरे भगवान्, घर हेरेर त यस्तो रहेछ, नुहाएको त्यस्तो छ। अरे भगवान्, झन् म जस्तोको छोरी त राम्रो भिआइपी घरमा पराउन भनेर बसेको थिएँ, यस्तो घरमा पो परेर त।
आमा भ्यापी घर भन्दा यही घर पनि राम्रै हुन्छ त। यो घरले खानु लाउनु दिने होइन के अरे, आखिर मान्छेले काम नगरेसम्म दाना पानी भर्दैन।
होइन तिमीहरूको बुद्धि कहिले आउला? घरले खान दिँदैन, मान्छेको एउटा घरले 4 लाख 5 लाख महिनामा भाडा आउँछ। तिमीहरूको यो झुत्रे घरले न बस्न मिलेछ न यसो हेर्दाखेरि लायक छ। अरे भगवान्, ठुक्क कस्ता घरमा दिन्छु जस्तो भयो आफूलाई घरै देख्दाखेरि।
हाम्रो यही घरमा त यही घर दुई तले घर त पाँच तले बिल्डिङ घर जस्तो सोचेर बसेछौँ। अब तपाईँले मन नपरे के काम, हामीले मन परेको छौँ बसेछौँ।
बस्न त बसेका छौँ, यस्तो झुत्रे घरमा बसेका छौँ। अब के अरे मेरो छोरीलाई खुक्क जागिरमा पठायो, यस्तो तालले घर चल्दैन, यस्तो त अब घरमा घरभरि घर भन्छन्।
होइन सासुआमा, त्यसो नभन्नु। हाम्रो अब पुर्खैदेखि चलेको रितमा हो, तर हाम्रो छोरी बुहारी बाहिर काममा पठाउनेवाला छैन हामी।
ए तिमीहरूको त सिंहदरबार गाउँ ठुलो, खानु त के छ नाउँ ठुलो, नाउँ मात्रै ठुलो, म ठुलो हो, हामी काम गर्ने मान्छे होइन भनेर भएर यस्तो त्यहाँ तेलुवा लगाएका छौ, हाफ कट्टु लाएर बसेका छौ, झ्याप्प कपाल पालेका छौ, के खायो होला र यहाँ? एउटा खोले त खान पाएको छैन होला, यो भित्र के छ र खानु?
अहिलेसम्म त आमा अब भोको पेट अब बसेको छैन, नाङ्गा झार बसेको छैन, मागेर खाएको पनि छैन। अब हामीले अब खेती किसान गरिरहेछौँ, खाइरहेछौँ के अरे, अब अर्को घरमा देऊ न भन्ने गएको पनि छैन आमा।
खाएको छ भन्छौ, खाना त कुकुरले नि खाएको छ, जिउ पनि कुकुरले गाउँभरि डुलेर भए पनि पेट पाल्छ, तर अलिक इज्जतले खानु, अलिकति 4-5 थरी मासु, दाल भात तरकारी अचार अन्डा रहेर खानु र यति यति साग भात गुन्द्रुक भात चपचप खाए अलिकति पेट भरेर बल्ल बल्ल सास फेरेर हिँड्नु, त्यो पनि एउटा इज्जतले खाएको र बेइज्जतले खाएको हुन्छ बाबु।
अरे खाना त कुकुरले मात्रै खाए भए हुन्छ कि? हामी पनि कुकुर बनाउनु भएको। खानामा हामी मासु चाहिँदैन, बरु दाल सागपात भएपछि हाम्रो त्यही हो खानेकुरो।
अरू कुरा जान्दिनँ, खुरुक्क मेरो छोरीलाई खुरुक्क अफिस पठाइदिनु।
हामी मासु सासु पाइँदैन, हामी पठाउँदैन, पठाउँदैन भनेपछि पठाउँदैन। हामी कुकुर सोचेको?
होइन कस्तो घमण्डी रहेछ यार, केही नबुझ्ने। पढ्यो भने त पढ्यो लेख्यो भने पढे लेखा नै हो कि, पढ्यो भए पो बुझ्नु नि।
सासु आमा भने मात्रै अलि सीमाले मैले बोलेको, तर यस्तो ठुटन भयो भने सिमाना नाङ्गेर पनि बोल्न सक्छौँ हामी। यस्तो गरिब भए पनि हेपेको हामी गरिब भनेर।
त्यस्तो राम्रो घरको बुहारी किन पहिला गई भनेर त यस्तो घमण्डी रहेछ र पो पहिला गएकी रहेछ। अब केही जागिर खान पठाउँदो रहेछ, योग्यता भएको मान्छेलाई, ठुल्ठुलो अफिसमा जागिर खान सक्ने मान्छेलाई यहाँ घर दुईटा भाँडा माझेर राख्दो रहेछ, अनि घरमा केही पनि छैन, त्यही भएर पो पहिला गएकी रहेछ। मेरो छोरी त त्यस्तो हुन दिन्न बाबु, काली आमा हो काली आमा, के सोचेछ हो तिमीहरूले?
चाहे मेरो स्वास्नी पहिला जाओस् चाहे नजाओस्, यस विषयमा तपाईँको टाउको दुख्नु छैन। जानुहोस् मेरो घर छोडेर आफ्नै घर जानुहोस्।
ए जेठाजुलाई अब मेरै छोरीले पाल्नु पर्यो होइन, त भुसतिर जस्तो छ हेर्दाखेरि
मेरो हात मसी चलेसम्म म आफै पाल्छु, तर हात मसी रहेपछि अब जो जसले पाल्ने पालोस्, मतलब छैन। तपाईँ घर जानुहोस्, मेरो घरमा आएर झगडा नगर्नु होला।
होइन, हेपेको हो, म त ज्वाइँ नभनिकन क्वाइँ बनाइदिन्छु म त जस्तो।
हेपेको होइन, मलाई चाहिँ हेपेको। हामी पनि कुन दिन एक दिन एक दिन आउँछ, कसरी बोल्नु पर्ने के गर्नुपर्छ भनेर एक गरिबको हातमै आउँछ पछि।
ल अब त्यत्रो मैले 20-20 लाख रुपियाँ खर्च गरेर चाहिँ मेरो छोरीको बिहे गरेर नि त्यत्रो डिग्री पढाउँदाखेरि 40-50 लाख रुपियाँ,
त्यही 20 लाख रुपियाँ उठाउन आउनुभएको हामीसँग
अनि के अरे त अनि मेरो छोरीले गएर अफिस यस्तै घरमा मजाले बस्नलाई मात्रै त्यो दुःख पाउनलाई दिएको हो र।
खर्च गर्नुभयो, तपाईँ मर्जी खर्च गर्नुभयो, क्या हामीलाई खर्च गर भनेको थिएँ त?
मेरो छोरी कार चढेर अफिस जाओस्, कार चढेर घर आओस् भनेर गरे। अब कार राख्ने, कार हिँड्ने ठाउँ पनि बाटो छ यस्तो सानो यत्रो बाटो छ, घर छ यस्तो, अनि त मेरो छोरी यस्तो भिआइपी छोरी बस्ने जस्तो घर छ तिमीहरूको।
नाम्लो लाएर बोकेर ल्याउनु न, त्यो माया धर्म छ भने कार बोकेर यहाँ आँगनमा तेर्सै दिनु।
तेरो छोरीलाई चाहिँ नाम लाएर बोकेर हस्पिटल लैजाएर मेरो त कार चढेर हस्पिटल जानु पर्ने खालकी छोरी चाहिँ। त्यस्तो यस्तो घरमा सुहाउँदैन हाम्रो छोरी।
उस्तै पऱ्यो भने तपाईँको छोरी तपाईँले फिर्ता लानु। म भाइलाई पनि यही कुरा गर्छु, भाइ बाहिर गएको छ, भाइ आइसकेपछि भाइलाई यही कुरा गर्छु म।
बढी बढी ठुलो ठुलो कुरा नगर।
के ठुलो कुरो तपाईँले नै सिकाएको कुरा यो।
हेर झ्याप्ले ठुल्ठुलो कुरा गरेको, कहाँ चोर्न हिँड्ने जस्तो झ्याप्ले छ। अब यस्तो चाहिँ अब घर
म तपाईँको घर फोर्न आउने न तपाईँको घर चोर्न आएको छैन।
बनाएर सिंहदरबार जस्तो झलल्ल परेको यस्तो चाहिँ अब बाबाआमाले बनाइदियो एउटा थोत्रो घरमा टुकुक्क बसेर यसो साग र भात खाएर बाँचेको छ
सिंहदरबार हो यो। म त राम्रै कुरा गर्नु आउँछ होला भनेर आयो कि भनेर आश गरेर त यस्तो शब्द बोल्दो रहेछ।
बाबा बाजेले। हेर घरको आँगनभरि यो दुबो र ऊ के त्यो स्याउला र ऊ पलाएको छ। एउटा यसो बजार कुनार पनि छैन, यसो डढाउने उ गर्ने पनि छैन। कहाँको कस्तो अल्छी पारेको मान्छे रहेछ। अब उहाँ माग्न जाँदाखेरि त अब सुट प्यान्ट लाएर ए हिरो भएर चस्मा सस्मा लाएर गयो, तर अब म त भ्याए
मेरो घरमा झार जङ्गल उम्रुस रुख उम्रुस, यी आँगनमा फोहोर होस्, मेरो घर फोहोरै होस्, तपाईँ टाउको दुखेको छैन, खुरुक्क मेरो घर छोडेर जानु होला।
ए हेर झ्याप्ले, अब यस्तालाई मैले छोरी दिने, म पहिला घर हेरेर आउनु पर्ने, मेरो बुद्धि बिग्रो। अब सुट प्यान्ट लगाएको देखेर दिइहालेँ, अब सुट प्यान्ट लाएर माग्न गएको थिएँ, अब भिआइपी नै होला भनेर दिइहालेँ। अहिले घर हेर्न आउँदा त हरिबिसक्यो रहेछ। ए भगवान्, मेरो छोरी त यो घरको त पैतालो यहाँ यसो आँगनमा टेक्न नसुहाउने रहेछ। कस्तो चाहिँ म त के भनेर अब गाउँमा मुख देखाउने होला मैले। हे भगवान्, अब भिआइपी होला भन्ठाने जान्छु म त। अब यस्ता घर नि कोही बस्छ, हेर बाटो हेर, आमा यहीँबाट लडेर मरिएला जस्तो बाटो रहेछ। ल हेर त्यहाँ, ल बामे पो सर्नु पर्ने बाटो रहेछ। आमामामामा, यस्ता घरमा ल्याएर दिन्छु, के भन्ला मलाई सम्हाल्ने। मेरा गाउँले थाहा पायो भने हुक्क कालीबुढी तिमीले पढाएको होइन, त्यो सबै खर्च गरे सिद्ध्याएको होइन छोरीको लागि के पायौ त तिमीले भनेर मलाई थुल्छन् अब गाउँले। के गर्नु, हेर अरूका छोरी नपढे पनि त्यस्ता भिआइपी घरमा परेछन्, अब आफ्नो भने यस्तो।
यति भाँडा राखेर गइहाल्न पर्यो। म त डर मर्नु भयो, जिन्दगीमा कहिले यस्तो त परेको थिएन।
उफ उफ, आएको छैन क्या यहाँ पनि? यहीँ आउनु पर्ने हो।
को आयो फेरि? ए सुमन बाबु, म नै तपाईँको घर जाने भन्दै थिएँ, तपाईँ आइपुग्नु भएको छ, यहाँ बस्नु त।
हजुर उफ, त्यो आएको थियो नि यहाँ।
किन नआउनु नि बाबु यहाँ?
तपाईँ त कस्तो मान्छे क्या, तपाईँ बोक्सीले बिगारेको आइमाई जस्तोलाई मसँग किन बिहा गरिदिएको?
फेरि तपाईँ नि म मेरै टाउकोमा हाल्ने क्या, मलाई यहाँ झनै मारिथी भुटालेर वो।
त्यो आइमाई त बोक्सीले बिगारे जस्तो रहेछ,
अनि तपाईँको आँखा थिएन, तपाईँलाई पनि हेरा देखा गरेरै गरेको हो त नि।
हेर्दा अनुहार हेरेर हुन्छ र बेहोरा के बेहोरा।
मैले पनि त्यही अनुहार त देखेको हो नि, बेहोरा त कसको अब कस्तो छ भनेर चाख्न नपाइने रहेछ।
उफ,
मलाई यहाँ यति तनाव दिन, तपाईँको घरको के हो हेर्नु बाबु, यो मिलाउनु क्या, मेरो घर आएर आगो लगाइदिन्छ अरे, मेरो सम्पत्ति उसलाई दिन पर्यो रे।
मलाई कति तनाव दियो होली त।
तपाईँ त सुकुम्बासी हुनुहुँदो रहेछ रे त।
अनि त्यो ठाउँको जग्गा त सब जम्मैको सुकुम्बासी त हो त,
हो र, अनि पहिल्यै भन्न पर्दैन,
मेरो मात्रै हो र मेरो लाइनमा भएको जम्मैहरूको सुकुम्बासी नै हो त।
अनि पहिल्यै भन्न पर्दैन त बाबु?
ए बाबा, मैले किन सुकुम्बासी भन्दै हिँड्ने म? अब तपाईँहरूलाई थाहा भएको कुरा हो त त्यो त।
के थाहा त नि, अब घर छ भन्नुभयो, अब जग्गा पनि आफ्नै होला भन्ठाने त म त घर भएपछि त।
ए बाबा, घर त घर, जम्मैको घर, त्यहाँका घर बारी जम्मै जग्गा सबैको सुकुम्बासी हो के।
त्यसले मलाई हेर्नु बाबु, जसरी हुन्छ तपाईँ मिलाउनु, त्यसलाई कसरी हुन्छ उ गर्नु, मलाई यहाँ आएर पिटेर झनै मारिन।
मैले यहाँ मिलाउनै नसक्ने भएको छु। बाटोमा ए दुनियाँ बेइज्जती गरेर वरिपरिका मान्छेले हेरेर घिसारेर गाडीमा परेर मर्छु भनेर दुनियाँ गरेर कम्ती टेन्सन दिएछ।
त्यसले त यहाँ मेरो घर अब 3 दिनभित्रमा मिलाइदिएन भने यो घर आएर आगो लाएर जलाइदिन्छु भने चाहिँ मट्टी तेल खनाएर के गर्ने होला? ल बस्नु न बाबु, यो सरसल्लाह गरेर यो जसरी हुन्छ मिलाउनै पर्यो। यसले त मलाई मेरो चाहिँ घरबास उठाउँछ जस्ती चाहिँ, अब के गर्ने होला हेर्नु त।
अर्को केटा खोजेर पठाइदिन त अब के गर्ने?
अब त्यसले मान्छे उहाँ त्यसको बिहा गर्दाखेरि लागेको सम्पत्ति ऋण जति सबै मैले तिर्दिन पर्यो रे, कि तपाईँ तिर्दिनुहुन्छ र?
मलाई त कसले देला सम्पत्ति यहाँ तिर्दिनुहुन्छ र
के गर्ने हो लु, कसरी हुन्छ के गरी हुन्छ मिलाउनु है। मेरो त यहाँ
फकाएर यस्तै हो आइमाईको जातलाई भइहाल्छ भनेर मिलाउन सक्नुहुन्न?
बोल्न दिन्छ आएर झ्याप्पै, ओ मेरो भाँडा साँडा सबै फ्याँक्दिएर मार्ने जस्तो गरेर कस्तो गरी अब भूत ल्याएर भाँडा फाल्दिएर सबै।
अनि त्यस्तो चरीफाइल रोग लागेको त्यस्तो बौला जस्तो दिमाग बिग्रेको मान्छेसँग किन सम्बन्ध गाँस्नु लगाइदिएको त?
मलाई के थाहा त अब त्यस्ती छ भनेर मलाई थाहा नै थिएन हेर्नु बाबु।
हेर्दा उहाँ अमेरिकाबाट आए जस्तो स्ट्यान्डर्डदेखि नै बेहोरा भन्ने हो भने उहाँ कहाँ ए बाँदर लड्ने भिरमा नबसेको जस्तो जनावर जस्तो रहेछ त्यो त।
अब त्यही त नि, अब त्यो पनि हेर्दा स्ट्यान्डर्ड हेर्नु बाबु, तपाईँ पनि हेर्दाखेरि यस्तो स्ट्यान्डर्ड लाउरे जस्तो, ब्रिटिस लाउरे जस्तो हुनुहुन्थ्यो। अब मलाई के थाहा त दुईजनै राम्रो हुनुहुन्छ होला भने अब तपाईँले पनि एउटा
म चाहिँ के नराम्रो छु र त?
अब उसले तपाईँ नराम्रो देखाउँछ, अब तपाईँले ऊ नराम्रो देखाउँछ, के गर्ने त मैले अब?
अहिलेको जमानामा जाँड रक्सी नखाने को छ ल भन्नु त?
त्यो त अब बस्दिनँ रे तपाईँसँग। हो रक्सी पनि खानुभयो रे तपाईँले, उहाँ घर पनि ऐलेलीमा रहेछ रे।
ए बाबा, मैले जाँड रक्सी खाएर हल्लिएर हिँडेको छैन, गाउँमा हिँडेको छैन, बिहानै उठेर रक्सी मागेको छैन। मैले साँझमा सुत्ने बेलामा अलिअलि त साथीभाइले कहिलेकाहीँ भन्छन् के हुन्छ, जोसुकै लोग्ने मान्छेले खान्छ त अहिलेको जमानामा।
अनि नखाइदिनु न त बाबु, त्यो रक्सी नखाएर मान्छे मरिन्छ, भात खानु नपाए मरिने हो, नखाइदिनु न त के भयो त अनि?
अब त्यो पनि एउटा सरसल्लाहले गरेर हुन्छ नि, राक्षस जस्तो गर्छ, ए भित्र र बाहिर गर्ने ढोका हान्दै हिँड्ने, घरमा पनि कस्तो गर्छ, तिन हानेर ढुङ्गा फालेर राति 12 बजे उठेर छतमा गएर गुहार गुहार यो सुकुम्बासीले मलाई यस्तो गरायो, मलाई धातेर बिहा गर भन्छ।
म त सकेन। अनि लडेर मर्दिने छठमा जाँदा
खै लड्ने हो कि लड्ने होइन मलाई थाहा छैन, दिमाग खराब हुन्छ।
के यस्तो अपहत्यामा परे नि म त। यो लमी बनेदेखि अर्काको जोराजोरी मिलाइदिएदेखि धर्म हुन्छ अरे भनेर भन्थे पहिलेका बुढापाकाले, अब होला तानी भनेर अब तपाईँले पनि अब एउटा केटी अब इमान्दार खाले चाहियो भनेर भन्नुभयो।
कहाँ गई त नि अहिले त?
यहाँबाट निक्लिएको थिएँ, कहाँ गयो गयो हिँड कि हिँड भनेर मलाई त बुत्ला र मुन्टा र यस्तो गरिन म त नसक्ने भए कसरी हुन्छ तपाईँले मिलाउनु है बाबु।
अब मिलाउने मैले अरू केही सक्दैन, अब मैले त्यसको हात खुट्टा भाँचेर मिलाउँछु। मिलाएपछि
फेरि तपाईँको हात खुट्टा नि भाँच्दैन नि त्यसको, त्यो आमा त झन् खतरा कि छिन् जस्तो छ, त्यो आमालाई थाहा छ कि छैन त्यो घर सुकुम्बासीमा हो र भनेर?
आमा खतरा जिरिगान त्यो काली न काली अनुहार नपरे कि त्यो कालो अनुहार भएको काली नाक जस्तो त्यसकी आमाले के गर्न सक्छ मलाई?
त्यो अनुहार अब के गर्न सक्छ र सक्दिनँ त, समयले बताउला। हेर्नु बाबु कति ती झन् सात खन्न बढी कि छिन् छोरी भन्दा अब हाम्रो जिन्दगी बर्बाद होला जस्तो छ। अब तपाईँको जिन्दगी त गएको, मेरो जिन्दगी अब तपाईँले पो बिहा गरेर जिन्दगी गयो, मेरो अब केटी मिलाइदिएर मेरो जिन्दगी गयो। अब म यो ठाउँ छोडेर जाने कि के गर्ने जस्तो भएँ हेर्नु त।
जेसुकै गर्नु, अब हिजोको दिनमा मलाई पनि त्यस्तो बोक्सीले बिगारेको मान्छे जस्तो छ भन्ने भए म बिहे गर्थेन।
मलाई चाहिँ कसरी थाहा थियो त नि अब उसले त्यो सुकुम्बासी भनेर,
थाहै नभएर किन मिलाइदिने त नि?
लौ अब उसले पनि सुकुम्बासी थाहा नभए किन मिलाइदिस् त भन्ने, अब तपाईँले पनि अब थाहै नभए अब मेरो गल्ती।
गल्ती त तपाईँको नि हो क्या अलिकति।
अब तपाईँहरूलाई मैले के राम्रो नै छ बिहा गरिहाल्नु भनेको थिएँ त, विचार गर्नु, अब केटाकेटी बसेर कुरा गर्नु भनेर
हो, त्यही विचार गर्दाखेरि उसले नि हुन्छ भन्यो, मैले नि हुन्छ भने, अनि ठिकै भयो त।
त्यत्रो भेटाइदिएर कुरा गराइदिएको तपाईँहरूलाई अब हामीलाई पो दोष लाउने त फेरि हेर न।
अब दोष त अब लमीले अलिअलि पाइहाल्छन् नि, अब के हो।
अब राम्रो भएदेखि चाहिँ आफ्नो भाग्यले, अनि जब नराम्रो भएपछि चाहिँ अनि हाम्रो दोष।
म गएँ, त्यो कता गएछ, यता कि यता?
यतै गएको थिएँ खोइ कता मरेको नि म त।
ल ल ल म गएँ,
जसरी हुन्छ मिलाउनु है बाबु, मलाई त यहाँ मुख देखाएर हिँड्न पनि लाज मर्दो भयो यो गाउँमा त।
ल ल।
अब के गर्ने होला, अर्काको घरबार मिलाइदिएर चाहिँ आफ्नो घरबार बिग्रिने चाहिँ म एउटा होला।
आमा बुढी कहाँ गइछ? बोल्दा बोल्दा दुखुर्दा दुखुर्दा थाकेर मर्ने जस्तो भयो। यसो आमासँग आएर दुःख सुखको कुरा गरौँ भनेको अब आमै छैनन् फेरि। ए भगवान्, ए भगवान्, चापिन नलाई हिँडेको रहेछ, कहाँ गएको रहेछ त?
के हो त यहाँ आइपुगेस् अहिले?
यहाँ आयो नि आमा, तिमी कहाँ गइथ्यौ?
म त तेरो घरमा गएको नि अब जागिर।
ए हेर त बाटोमा चस्मा भेट्टाएर ल्याइदिएको तिमीले लाउली भनेर।
ए ठिकै छ, अब लाउनु त लाउने कुरा लाउनु हुन्थ्यो, तर म एकदम मानसिक टेन्सन पर मलाई त्यहाँ।
यहाँ बस आऊ। मलाई झन् कति टेन्सन परेछ यहाँ, मेरो टेन्सन सुनाउन आएको छु, तिमीले मानसिक टेन्सन नभन।
तिमीलाई अफिसमा पठाएको भन, तिम्रो घरमा गएर आएको म।
ए अहिले मेरो घर गइथ्यौ?
अनि
यहाँ माटो घर देख्यौ कि देखेनौ?
हरि बिजोग अरे त घर हेर्दा मलाई गाउँलेले के भन्ला नानी, तँलाई मैले पढाउँदाखेरि
त्यो जेठाजुले जतिखेर नि कहिले यहाँ जागे यहाँ बङ परेको लाउँछ, त्यो बुहारीको लाज सरम नि छैन त्यसलाई।
जम्मै जम्मै हाफ कट्टु लाएर थोत्रो लुगा लाएर यहाँ सबै पलै पल भङ्गे त्यत्र भङ परेर लाएर बसेर त कपाल सपाल पालेर अनि मेरो छोरी कहाँ पाउनु?
न काठमाडौँमा घर रहेछ हेर, त्यो घर पनि सुकुम्बासीको जग्गामा रहेछ क्या, आफ्नो नाममा जग्गै रहेन रहेछ।
अब के थाहा त, अब पहिला घर छ जग्गा छ भनेर भनेको थियो, अहिले त मलाई त के भन्छ त जेठाजु पनि ठुल्ठुला कुरा गर्न आएको रे, हाम्रो घर आउनु पर्दैन रे, मागेर खाएका छैनौ रे भनेर भन्छ। अब खाएको भनेर हुन्छ भने
म त रिसेर आएर लमीलाई पिटेर आएको आमा। अब मैले त के भनेछु भन्दा कि काठमाडौँमा जग्गा तैँले बिहा अगाडि बोलेका कुरा पुरा गर्दे, होइन भनेदेखि तेरो मैले अब के हाल गराउँछु थाहा छ भनेर मैले छोडेर आएको छु। तेरो घर मेरो नाममा पास गर्दे भनेर आएको छु म त।
त्यो लमी पनि खत्तम रहेछ, सबै घरै जग्गा छ, घर भएको मान्छे राम्रो भिआइपी छ भन्थे, अहिले त तेरो घरमा खाना आएको छ र मागेर खाएको छ र भनेर ठुल्ठुला कुरा गर्छ। खाना पनि भाँच्छ, हेर्न पनि हरि घर हेर्दा त त्यस्तो छ, त्यस्तोमा पनि के खाएको भन्नु।
के छ र खानु?
के गर्ने आमा अब मैले?
मुसा कुद्ने दुलो जस्तो रहेछ त्यहाँ त। ल
ए आमा भित्र हेरि नसक्नु, बिस्तारा गनाउने उस्तै त जाई भनौँ त जाँडा खाएर मुत्ने भित्रै उस्तै परे हग्ने भित्रै।
बाहिर
म त मौलाउने जस्तो बच्छु तिमीलाई नि, के भनौँ नभनौँ पनि के नभनौँ।
मैले बाहिरबाट हेर्दै चिनेर
त्यो 41 वर्षको रहेछ के। मैले त आज जग्गाको र उमेरको के कागजपत्र चाहिएको थियो त्यहाँ, अनि चाहिँदाखेरि घरको कागजपत्र कहाँ त नि, खोइ काठमाडौँको घरको लाल पूर्जा कहाँ छ के छ भन्दाखेरि त कुरा गर्दाखेरि त जग्गै छैन हाम्रो त, हामी त सुकुम्बासी हो, यो त ऐलानीको जग्गा हो भन्ने कुरा फुस्किहाल्यो हेर्नु।
अँ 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 ज्वाइँबाट हेर।
अनि फुस्किसकेपछि अनि नागरिकता त्यहीँ थियो, नागरिकता हेरेको त 41 वर्ष थियो त। लु हेर्नु त आमा,
फेरि मलाई के भन्लान् गाउँलेले, म छोरी पढाउँछु भनेर घर जग्गा सबै बेचेर तँलाई पढाएँ मैले होइन।
20 लाख खर्च गरेर त बिहे गर्यौ खानदानी हुन् भनेर,
अनि अनि बाजा बाजा बजाएर आऊ तिमीहरू पनि, म पनि मजाले भोज खुवाउँछु भनेर बिहे गराइदिएँ है। अनि त्यहाँबाट त हेर त अब खानदानीमा दिएँ भनेर यत्रो नाक गरेर बसेँ। अब गाउँलेले मलाई के भन्ला त छिमेकीले?
थुक्छन् अब।
अब उहाँ पढ्दै नपढे छोरीहरू उहाँ कत्रा चार तले बिल्डिङमा पढेका छन्। अब मेरो पढाएको छोरीको हाल यस्तो छ, अनि के भन्नु मैले?
पढेका छोरी रोडमा, नपढेका छोरी करोडमा भन्ने। अब
अनि ल हेर, अब पढेका छोरी चाहिँ नपढेका छोरीहरू चाहिँ करोडमा परेछन्
करोडमा यी पढेको भनेको
रोडमा। अब हरिबिजोग भयो नि त के?
म त जान्न आमा, डिभोर्स गर्ने, 40 लाख माग्ने, 20 लाख हाम्रो बिहेको लगानी, बाँकी ऊ चाहिँ 20 लाख चाहिँ मेरो
ल 20 लाख भएको भएदेखि त्यो त्यस्तै हालतले बस्छ होला त।
दिनु पर्यो नि त, जहाँबाट भयो नि परेन।
त्यही एउटा जिउ हो, जिउ अब के बेच्न मिल्दैन, काट्न मिल्दैन। अब काटे रगत आउँछ, निचोरे गुवा आउँछ, यसै बे दुईजना पर निचोरे गुवा आउँछ। अनि के छ र माग्नु? भए पो माग्नु दिमाग
के गर्ने त नि अब, धेरै धनी केटासँग बिहा गर्छु भन्दा भन्दै नि यस्तो भयो क्या आमा।
हो भने यो।
उमेर नि ढाँटे रहेछ 41 वर्षको, म त मुर्छा परेछु।
अनि धनी पनि हेराउँदो रहेछ। हेर, हामीले त मन हेरेर परेर त पर्न चाहिँ। अब हेर, अरू हाम्रो पल्लाहरूको ठुलेको छोरी, त्यो उतापट्टिको सीताको छोरी, उता गीताको,
अब त जेठाजुको स्वास्नी पहिला गए, त जेठाजुले बिहा गर्दिनँ भन्दो रहेछ, मैले पाल्न पर्ने। लु हेर त आमा, को कोलाई पाल्ने मैले?
ए मेरी आमामा पाल्न पर्ने त्यस्तै।
जेठाजुलाई नि पाल्ने रे मैले।
हरिबिजोग हरिबिजोग। म त थक परेँ। अब म त मुख देखाउन लाज भयो यो समाजमा, के भन्नु? अब तेरो छोरी पढाएको भने होइन, तेरो छोरी त सहरमा घर एउटा, गाउँमा घर भएको ठाउँमा दिएँ भने होइन भन्छ। अब गाउँमा पनि घर अहिले नि त, सहरमा त झन् घरै रहन्छ उसको। अब त्यो अर्काको घर देखाइदिए त के अरे है। अब हरिबिजोग भयो नि त।
भोग्ला आमा, भात छ भने ल्याउ, ढोका खोलेर भित्र हिँड।
अब ल ल हिँडभित्र भात त अब
सुर्तै सुर्तमा तिमी नि ढोका नलाइ गएछौ होइन?
पिरले म त के गरेँ के गरेँ थाहा छैन, दिमाग खोल्थ्यो त के अरे मेरो त। अब गतिला छोरी ठुलो घरमा दिएँ भनेर भनेको, हरिबिजोग एउटा ढोका बाहिरबाट हेर्दा त त्यस्तो, भित्र के होला त्यहाँ?
घिन मर्नु छ, हेरि नसक्नु छ। ल आऊ,
ल हेर, ल भित्र म मासु र भात कहाँ जानु?
म अब जान्न आमा तँ घर।
छोरपत्रमा जाने त हो त।
छोडपत्रमा जाने, छोडपत्र गर्ने, ढुक्क हुन्छ।
केही पाइँदैन, त्यसै खाली हात गरौँ अब।
त्यही त।
साह्रै तनाव भयो यार, त्यत्तिकै दिमाग खराब।
अनि भाइ अनि के भएको यार, न घर आउँछौ, घर पनि आउने छैन, न खाने ठेगान, न बास बस्ने ठेगान।
ए कहाँबाट आएको दाइ तपाईँ फेरि?
अनि हिजो घर नआएपछि अनि म खोज्दै हिँडेको त।
के गर्नु, टेन्सनै टेन्सनले म त टाउको दुखेर मर्ने जस्तो भइसकेँ।
अब यसरी बाहिर बाहिर बसेर काम हुन्न। बुहारी पनि हिजो बेलुकादेखि घरै आएको छैन, तँ पनि घर नआउने।
त्यही बुहारीको पछि लाग्दा लाग्दा त म यहाँ आइपुगेको।
अब सबै कुरा अब बिर्सिदियो भएपछि के अरे बुहारीलाई जे जे भन्छ बुहारीसँग गएर माफी मागेर बुहारी लिएर आऊ। अनि हिजो बिहान सासु आमा आएको थियो हाम्रो घर, भन्ने नभने सबै गाली गरेर उडुम चलाएर आएको छ सासु।
मान्दैन के मान्दैन उसले। मैले त्यही त भने नि, अब तपाईँको पहिल्यै लमीले सबै कुरा ढाँटेको रहेछ हाम्रो बारेमा, सुकुम्बासी हो भनेर पनि ढाँटेको रहेछ, मेरो उमेर पनि ढाँटेको रहेछ। अब सबै कुरा ढाँटेर चाहिँ त्यो दिदीले अब चाहिँ बिहा गरिदिएको रहेछ। अहिले आएर अब लफडाको लफडा गरेकी छिन्। अब म जाँदै जान्न, हुँदै हुन्न घरबार, अब म बस्दै बस्दैन भनिछ तपाईँको बुहारीले। अब फुटेको चुरा र ढाँटेको कुराले कहिलेसम्म चाहिँ ताल्छ र अब कहिलेसम्म गाँसेर गसिन्छ र?
अब जे जे हुने थियो अब भइसकेछ, अब गएर माफी मागेर बुहारी जसरी भए पनि त्यो घरमा लिएर आऊ,
अरे माफी मागेर जेसुकै गरेर पनि फकाएर लोलाएर जे गर्दा पनि आएन के, त्यो त मान्दैन।
नमाने हुन्छ जसरी भए पनि।
त्यही तनावले त म यहाँ अब चाहिँ बाटोघाटोमा सुत्ने बाटोघाटोमा उठ्ने दिन आयो त नि मेरो।
अनि लमी पनि के भएको त्यो ढाँटेर बे गरेर हुन्छ।
पहिले सिधा सिधा कुरा गर्दै भए अहिले यस्तो हुन्थ्यो?
हामी त भिखारी सन्तान अरे, खानु नपाएको अरे, घर पनि यस्तो पुरानो घर, ठोत्तरे घर न।
त्यस्तो भने कसले?
सासु आएको हिजो बिहान आएर कराउँदैछ भन्दैछ अघिदेखि।
मेरो सासु त्यो असती मर्न नसके कि त्यसको चाहिँ कस्तो छ र त नि घर?
अनि त्यो गाल ए उडुम चलाएर मचाएर उडुम मचाएर आएको घर, रिसाएर घर आएको थिएँ।
कि दाइ तपाईँको बुहारी यसै नआउने उसै नआउने, चक्कुले हानेर मारिदिउँ र तपाईँको बुहारीलाई।
त्यस्तो चाहिँ के अरे गल्ती काम गर्नुहुन्न। झन् उसै मान्छेले झन् हेपेर राखेको छ, अझै चक्कु घोपेर मार्ने कुरो गर्छस्।
मेरो हुन सक्दैन भने रिस उठ्छ त के गर्ने?
रिस तँलाई मात्रै उठ्छ, मेरो उठ्दैन रिस। कस्तो कुरा गर्छ हौ?
तनाव भयो यार,
अरू केही कुरा जान्दैन, यो मैले भनेको कुरा खुर्कै मान्नु पर्यो।
के गर्ने त मैले?
अनि मेरो पनि त स्वास्नी पहिला गएर यही तेरै बानी यस्तो गतिल भए पो बानी गतिल भए पो स्वास्नी पनि घर टिकेर खान्थ्यो। बानी यस्तो भएपछि स्वास्नी पनि पहिला गए पनि भन्यो मलाई।
त्यस्तो नि भनेको थियो क्या तपाईँको बुहारीले नि मलाई नि। के गर्ने त अब?
ल ल अब नहुने कुरा अब भइहाल्यो। लु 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 त्यो बरी जसरी भए पनि लिएर आऊ। मैले कहाँ गयो होला भनेर खोज्दै हिँडेको।
हिँड्नु नि त आउनु तपाईँ पनि।
म जान्न, आफै गएर लिएर आऊ बरीलाई।
तनाव दिन्छन्। अब के भनेर ल्याउनु? ऊ आउँदै आउँदैन त मैले के गरेर ल्याउनु त त्यसलाई? यार तरिका यार कति बिजोग पारे यो स्वास्नी यार। कुन दिनमा यस्तो आइमाईसँग बिहे भयो? त्यो लमीले पनि नधातेर सिधा सिधा कुरा गर्दै भए पहिल्यै जे हुन्थ्यो हुन्थ्यो। अब बिहे भइसकेर दुनियाँ बेइज्जती भइसकेपछि खर्च भइसकेपछि आज आएर अब सबै कुरा झुट बोले रहेछ अरे के रहेछ अरे, म दिमाग खराब भयो भने। अँ
घन्टीबाट प्रकाश रजोरिया भन्ने छन्, प्रकाश यो घन्टी भन्ने साथीबाट
ए झ्याप्पै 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 आए
अँ
त्यसपछि स्वतन्त्र उम्मेदवार हाम्रा उम्मेदवार चाहिँ एकदम स्वतन्त्र हाम्रा उम्मेदवार
बाहुन दाई ओढेर, मैले पनि हेरिरहेँ बेरेर। ए झ्याप्पै
चिन्ता
चिन्ता परिवार पनि देखा।
आए बाहुन दाई,
आमामामा, मैले त्यही सुन्नको लागि फोन गरेँ हो।
झ्याप्पै आए बाहुन दाई।
चिन्ता परिवार चाहिँ कुनै पनि पार्टीबाट होइन, काठमाडौँमा पुरै बालेन जसरी उठेको थियो स्वतन्त्र एक्लै, त्यस्तै पारामा झन्डा बोक्ने हिँड्ने, भोट माग्ने, एक्लै एक्लै हिँड्ने, तर उठ्ने युवाहरूको अस्तित्व यो समाजमा यो नेता ठुला पार्टीहरूले स्वीकारेन।
हो अँ
यो काउली आमाले किन
अँ
चाहिँ युवाहरू चाहिँ उठ्नुपर्छ।
बाँधे रहेछन् यसरी?
अब देश बनाउने जिम्मेवारी युवाहरू भनेर र चाहिँ हाम्रो उम्मेदवार भनेको चिन्ता परिवार।
ए हुन्छ दाइ, त्यही बुझौँ भनेर पनि हो यसो।
टिपेनी गाली गर्ने हुन् कि?
भनेपछि दाइ म त हाम्रो दाइ पनि उठ्नुहुन्छ कि भन्ने सोचेको थिएँ।
होइन, मेरो अझै पालो आएन।
ए
यो राजनीति भनेको, यो राजनीति भनेको हेर पैसा खर्च गरेर गर्ने हो,
कोसँग बोलेको?
त्यो पनि हो, त्यो पनि हो।
हामी त पैसा कमाउनु पर्छ।
हुन्छ दाइ, अनि कुखुराको हालखबर के छ? ठिकै छ नि?
कुखुरा त पुरै 5-5 किलोको भएर बिक्री भएर अब भइसक्नु भयो।
ए ल, म पछि फोन गर्छु है दाइ, यहाँ सुटिङमै छु।
ओके ब्रदर, ल ओके।
ओए बुढी सुन त, यहाँ आन त बुढी के त मेरो बुढी होइनिस्?
को बुढी हो? को बुढी हो? छोट म आउँ। किन आएको? किन आएको? किन आएको?
सुन्न, यहाँ कत्रो कुरा भइरहेछ राजनीतिको, ठुल्ठुला नेता
राजनीतिको सुकुम्बासीको राजनीति जग्गा हुनपर्छ, त्यहाँको बासिन्दा हुनपर्छ राजनीति गर्न पनि।
तँलाई लिनलाई मैले यहाँ नेतालाई फोन गरेको छु।
नेतालाई
ओके,
के गर्छ? नेता आएर जाम भनेर म जाने जस्तो माने हौ।
पावर लगाएर तेरो आमालाईसम्म भन्न लगाउनु लाग्छ।
ए त्यस्ता राजनीतिमा बसेका नेता घृणित मान्छेले त तँसँग लग्ने होइन, मलाई राम्री माने भने त उसले चाहिँ पहिला लग्छ।
अहिले खान्छस् नि त, मेरो स्वास्नी भइसकेपछि लग्छ।
स्वास्नी सम्झिनी, स्वास्नी त पानी छम्किने।
नेतासम्म लगाएर तेरो आमालाई उहाँ थर्काउन लगाउने भनेको छु यहाँ फोनमा।
ए मेरो आमालाई थर्काएर म आउँछु तँसँग।
तँलाई घर पठाउने अब के। सुन मेरो कुरा, जे जस्तो हुनु भइहाल्यो, गल्ती यताउति त पनि बिहे गरिहालिस्। अब तेरो र मैले हो जिन्दगी काट्ने हेर, नराम्रो यताउति नसोच, अब जाम घर हेर।
जान्न म त, मलाई किन ढाँटी?
यसरी बसेर सुकुम्बासी भए पनि हुकुमबासी भए नि म तेरो लोग्ने नै हो, दुनियाँले चिनिसक्यो।
सुकुम्बासी
अब दाढी फुले नि, दाढी कालो भयो नि, निलो भयो नि, रातो भए पनि तेरो चाहिँ लोग्ने मै हो।
यहाँ हेर, म चस्मा लाएर हिँड्ने भने कति राम्रो देखिन्छु। त दारी फुलेकासँग जोडी सुहाउँछ मेरो?
अरे अरे यस्तो राम्रो छालाले, गोरो छालाले, सेतो छालाले तिमीलाई खाना दिन्न, पैसा आउँदैन हेर। म खाना दिने भनेको लोग्नेले हो।
पैसा कमाएर त सुकुम्बासी भइस् नि। धेरै धनीलाई सुकुम्बासी भन्छन्।
म त पैसा कमाउँछु त, यी कत्रा कत्रा ठुल्ठुला नेतासँग मेरा कुरा हुन्छन्।
जत्रा कुरा नेतासँग कुरा भयो भने मोबाइलले 1000 रुपियाँको टुकटुके हो, मान्छेले उहाँ आइफोन 70 3 लाखको लिइसके
अरे मोबाइल आइफोन हेर्न, यहाँ आइफोन पनि छ मसँग।
हुन्छ।
यी आइफोन, यसरी आइफोन पनि राखेर यसमा चाहिँ बोल्ने हो नेताहरूसँग, ठुला ठुला मान्छेसँग साना साना मोबाइलबाट बोल्ने हो।
त्यही त आइफोनै रहेछ, आइफोनै रहेछ। ल तिम्रो नेता लगाएर त्यसो भए त्यो हाम्रो बिहे गर्ने लमीलाई कपाल मुडेर मुडीले बनाइदेऊ, कपाल पुरै मुडुलेर।
किन त्यस्तो गर्नु पर्यो बिचरा? त्यसैले गर्दाखेरि हाम्रो घर जम बन्यो।
घर जम बनेकोमा खुसी छैन म, दुखी छु। जिन्दगी काट्ने तिमीसँग बाध्यताले हो, तिमीले मसँग बाध्यताले हो। सबै कुरा
म त बाध्यताले छैन, म त खुसी छु तसँग।
ढाँटेको कुराले खुसी छौ?
अब धातेको कुरा त जे जे भयो, धातेको कुरा फाटेको लुगा सबै फालेर गइसके। अब नुहाइधुवाइ गरेपछि सबै क्लियर भयो, रात गयो बात गयो। अब हिँड बुढी, त्यो दायाँ बायाँ नराम्रो कुराहरू नसोच, हिँड घर हिँड।
त्यो लमीलाई गएर एकचोटि मैले तिमीले छोपो, म भुताल्छु नि त, त्यसपछि जानी। ल त्यसलाई मैले पिट्न पाएको छैन राम्रो छ।
अब तेरो इच्छै त्यही छ भने ल हिँड त नि हिँड, तर त्यसपछि घर जानुपर्छ नि।
ल त्यसलाई मजाले पिट्ने है त, डम डम तिलाएर, ताकि त्यसले अर्कोचोटि कोही मान्छेलाई ढाँटेर बिहे गरिदिन नसकोस्।
त्यसपछि घर छोडेर हिँड्दैनस् नि, त्यसपछि घर छोडेर हिँड्दैनस् नि।
ल तिमी विदेश जान्छौ कि जान्नौ?
म त जान्न।
ए कमाउन नजाने भएपछि त सुकुम्बासीमा म किन घर जाने?
म विदेश गएपछि कसलाई लिएर राखौँला भन्ने सोचेको छिस् र?
कोहीलाई ल्याउनु न, म नि दुःख गर्छु घर बसेर बाख्रा पाल्छु।
त्यसो भए म पनि त्यही दुःख गर्छु, सँगसँगै दुःख गर्ने। अब लु हिँड ल,
सँगसँगै दुःख गर्ने भनेर हुन्न के?
हुन्छ, किन हुन्न?
यस्तो त बुद्धि छ यसको बुद्धि।
तेरो बुद्धिले त अहिले समाज कस्तो नराम्रो घटनाहरू सुनिन्छ। विदेश जाने लोग्ने, खाडीतिर लोग्ने, स्वास्नी कता के, त्यही हो।
नचाहिने कुरा नगर। त्यसो भए 100वटा कुखुरा हाल, 100वटा बाख्रा हाल, मैले केही गर्दिनँ फेरि।
ल तेरो आमालाई भन्न है पैसा ऋण।
जम्मै मेरो आमाले तेरो नेता कहिले काम लाउने हुन् त नि?
ए ल नेतालाई म फोन गरेर मगाउँछु ल, सय त चल्ला पठाइदिनु भन्छु ल।
बाख्राको पाठा
पाठो पनि भनौँ ल,
100वटा त गफै हो हेर, 25वटा चाहिँ हाल्न पर्छ।
कुखुरा चाहिँ सय त चल्ला मगाउँछु कि ल। आऊ मधेसतिरबाट आऊ।
त्यो लमीलाई पिट्न हिँड पहिला। चस्मा भेट्टाएको मैले हेर न कति देखिएँ म हिजो झगडा।
कस्तो मूर्ख कुरा हो, हेर न फेरि के के कुरा कत्रो यहाँ चाहिँ लफडा परेर बल्ल बल्ल फकाएको छु यो चस्माको कुरामा। अब फेरि ल ठिक देखिया, एकदम राम्रो देखिया, दुनियाँले आँखा लगाउँछ नि, एकछिन त्यो निकालेर राखेर हिँड।
लाउन् न फलानाको स्वास्नी कति राम्री भनुन्। म त अलि धन भएको बुद्धि भएको पाएँ भने पहिला जान पनि सक्छु।
ए लाम पारेर पिट्छु मैले, अनि थाहा पाउँछस् फेरि
त्यही त अर्काको स्वास्नीलाई पिट्न पाइन्छ र।
अर्काको स्वास्नी।
म त धनी केटासँग जाने भनेर यत्रो उमेर हालेको।
त मेरी स्वास्नी होस्, बुझिस्?
त
दायाँ बायाँ छिसिक्क गरिस् भने मैले तातो पानी हालेर
मैले चाहिँ एसिड ल्याएर हालिदिन्छु।
रूपै हेर्न नलायक गराइदिन्छु।
मेरो छोरीलाई चाहिँ राम्रो घर जग्गा छ भनेर चाहिँ फसाउने लमीलाई त यो पेट्रोल छर्केर आगो लाएर आउँछ घरै पुगेर। मेरो छोरीलाई फसाउने कालियामा हो है, कालियामा जस्तो छोरीलाई फसाउनेलाई म
ए कालियामा नमस्कार,
नमस्कार नमस्कार। के को नमस्कार रे?
पानी लिएर आउनु भयो? म त भर्खर हिँड्दैछु, हेर्नु न पानी लिन।
पानी होइन पानी होइन, म त्यो तँलाई चाहिँ यो पेट्रोल छर्केर चाहिँ आगो लगाइदिन आएको, तँलाई पनि लगाइदिन्छु, तेरो घरमा पनि लगाइदिन्छु भनेर आएको।
के नचाहिँदो कुरा गर्नुहुन्छ आमा?
के नचाहिँदो नचाहिँदो भने मेरो छोरीलाई काठमाडौँमा ठुलो घर छ, गाउँमा पुरै जग्गा छ भनेर तैँले फसाएर किन त्यस्तो जाबो लफङ्गालाई पारिदियो कि भन् त?
ए अनि अब त्यो उसले नि अब केटी चाहियो भन, तपाईँले नि अब छोरी तपाईँको नि थियो, त्यही भएर उ गरिदिएको त नि। मैले सबै के जिम्मेवारी ठेकेर बसेको हुन्छु त जिन्दगीभरिको तपाईँको छोरीको। अनि
कति पैसा खाइस् त्यो मेरो ज्वाइँसँग तैँले त्यो केटी मिलाइदिए बापत?
कति खानु दिए पो खानु, अब सुकुम्बासी रहेछ, के को दिन त्यो र खानु हो आमा?
अनि अस्ति नै किन सुकुम्बासी होइन भने किन भने
मलाई के थाहा त अब, उसले भनेको थिएन। अब म नि अब घर छ भनेपछि अब जग्गा नि आफ्नै होला भनेको, अब सुकुम्बासीमा बनाएर रहेछ त, मलाई के थाहा त नि। अब
मेरो बेइज्जत भयो गाउँ समाजले उहाँ नपरे छोरी मेरो 20 लाख कि मेरो 20 लाख छोरीको बिहे गर्न 20 लाख लाग्यो त्यो फिर्ता दे, अनि अरू मैले उसलाई पढाउनलाई 20 लाख 20-30 लाख जति लाग्यो, जम्मा ल 40 लाखै दिएँ ल तँलाई।
नचाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ के? सबै बिहा गरिदिएको भनेर चाहिँ जिम्मेवारी नै मैले बोकेर बस्न पर्ने, कहाँबाट ल्याएर दिने हो?
त थुतुरो नचला, थुतुरो नचला, म पेट्रोल
न मेरो नचाहिँदो कुरा नगर्नु है अहिले।
थर्केर म त्यो तँलाई पनि आगो लाउँछु, तेरो घरमा पनि आगो लाउन आएको हो म। ल कालियामा हो, कालियामा,
अघि नि मेरो घरमा भन्न आउने, मुते नि मेरो घरमा भन्न आउने, अब जे गरे नि पाँदै नि मेरो घरमा भन्न आएर के हुन्छ त नि? मैले के बिहा गरिदिएको भनेर चाहिँ सबै जिम्मेवारी टाउकामा मेरो हालिदिन पर्छ?
कालियामा हो, कालियामा के सोचेको छस्?
मैले बिहा गरेर ल्याएको हो र मलाई सबै जिम्मेवारी मैले बोक्न पर्ने आमा, कस्तो अचम्मको कुरा गर्नुहुन्छ।
अनि ऊ बेलामा पढे लेखेको छ, घर पनि भएको मान्छे हो, जागिर पनि भएको मान्छे हो भनेर तेरो थुतुनोमा किरा पर्नलाई किन भनिस् त?
तपाईँको च्यान पर्नलाई अनिखेरि के थाहा त नि मलाई त्यस्तो भनेर हेर्दाखेरि उहाँ बाटोमा भेट्दा हिँड्दाखेरि कति स्ट्यान्डर्ड भएर हिँडेर मर्थ्यो ब्रिटिस लाउरे जस्तो गरेर, मलाई के थाहा हुन्छ त नि। अनि
बाहिर हेरेर हुन्छ, भित्रैदेखि सबै कुरा बुझेपछि मात्रै।
हे भगवान, आफू केटी दिने मान्छे चाहिँ भित्रसम्म नहेर्ने, म अब भनेको भरमा अर्काको बिहा गराइदिने मान्छे चाहिँ म भित्रैसम्म हेर्न पर्ने?
मैले त विश्वासले दिने, तेरो विश्वासले। अब त्यो बिना त
ए मैले पनि त्यही त्यसकै विश्वासले हो क्या भनेको त नि।
ल अब तर त अब मरिस् मेरो हातबाट,
नचाहिँदो कुरा नगर्नु है अहिले, मैले फेरि
मेरो हातबाट त मरिस् भने ल।
किन मर्ने हो म?
ए अब यहाँ पुरै जलाइदिन्छु म त।
यी बुढीले त मार्छिन् जस्तो छ यिनीले त।
ए ए तँलाई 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 ए तेरो म घरैसम्म जलाउँछु, आगो लगाइदिन्छु यहाँ।
नचाहिँदो कुरा नगर है आमा।
मेरो खोइ लाइटर यहाँ राखेको थिएँ, कहाँ राखेँ? लाइटर बालेर जलाएर आउँछु, घरै पुगेर जलाएर आउँछु। यसले मलाई हेपेकी हो, यतै भागेको थियो, घरैसम्म पुग्छु। त्यसलाई मेरा छोरीलाई यस्तो अपराध गरिदिँदै थिएँ, आमामा जलाइदिन्छु म त। कहाँ पुगेँ? यतै गएँ, घरैसम्म पुगेर जलाएर आउँछु, घर पनि जलाउँछु, त्यसलाई पनि जलाउँछु। यतै आएकी जस्तो लागेको छ त्यसलाई घरैसम्म पुगेर पनि नजलाई छोडिदिनँ आज। यो पेट्रोल खनेर मेरो छोरीलाई त्यस्तो घरमा पारिदिने मान्छे त्यही हो। त्यसलाई राम्रो छ, काठमाडौँमा बिल्डिङ छ भनेर मलाई ए राम्रो छ दिनु दिनु कालियामा भनेर भने, अनि मैले दिएँ। अब के गर्नु, अब बिहे भइसक्यो, फिर्ता लैजाउँ भने नमिल्ने। म त्यो लमिनीलाई त नजलाई छोडिदिनँ आज। कि त्यसलाई
अनि आमा किन कराउँदै हिँड्नुहुन्छ?
के भयो के भयो भन्दै हिँडेँ। यहाँ आफ्नो छोरी त्यस्तो घरमा परेको थियो, त्यो लमिनीलाई म यो पेट्रोल खनेर जलाउन हिँडेको। कहाँ थियो त्यो? यतै आएको थियो, कहाँ थियो देश बाबु? ए
होइन के आमा, तातो रिस झ्याप्पै गर्नुपर्ने भएन नि त।
अब के सेलाको रिस गर्नु त? अब त्यसले मलाई यहाँ काठमाडौँमा नि घर छ, कस्तो बिरामी मान्छे, यो सबै दुःख बौद्ध बौद्ध नि एक घन्टा भयो हिँडे पनि भेटाएको छैन, यतै आएको थियो। त्यसलाई हो त्यसले र यो पेट्रोल स्वाट्ट खनेर ए लाइटर पनि बोकेर हिँडेको छु,
बरु यस्तो के आमा,
लाइटरले स्वाट्ट जलाइदिन्छु त्यसलाई।
मेरो भाइ बुहारी बरु मिलाएर राख्नु पायो भने राम्रै हुन्छ। अब तपाईँको छोरी घरमै बसोस् होइन, मेरो भाइ चाहिँ विदेश उडाउँछु, यस्तो तातो रिस नगर्नु होला क्या।
अब उडाउँछ उडाउँछ भन्छ, यो यस्तो सुकुम्बासीले अब विदेश जानलाई खर्च चाहिन्छ, अब के छ र उडाउँछ? के यो रुखको पात टिपेर ल र त्यहाँ मेन पावर मान्दैन, अनि कसरी उडाउँछ तिमीहरूले?
जसरी भए पनि मेरो भाइलाई बाहिर उडाउनु भएन त आमा।
एउटा 100-200को टी सर्ट त लाउन नसकेर फाटेको टी सर्ट लाएर हिँड्यो त।
के गर्नु अब, यस्तै गरिब मान्छे आमा, के गर्नु र अब।
अब अनि गरिब तेरो मुखमा अस्ति नै भन्नु पर्दैन त, माग्न जाँदाखेरि हामी गरिब छौँ, हाम्रो केही पनि छैन, जिउ मात्रै हो भने म तिन तिन तिमीहरू जस्तो यो मेरो छोरी यस्तो मेरो भिआइपी यत्रो डिग्री पढाएकी छोरी अहिले मलाई गाउँमा मुख देखाउन लाउँदैन। कहाँ गएर मुख देखाउनु? अब गाउँमा छिमेकीका छोरी 6 क्लास पढ्यो, अब भिआइपी उहाँ 5 तले घरमा माथि ट्याङ्की भएको, ए कस्तो सबै कुरा भएको ठाउँमा परेछन्। आफ्नो भने अब झोपडी घर मुसा कुन्नी घरमा परेछ, डिग्री पढे छोरी, त्यत्रो घर जग्गा बेचेर छोरीलाई पढाउँछु, छोरीले मैले दुःख पाएँ भने छोरीले सुख पाओस् भनेर पढाएँ। काठमाडौँमा जागिर खाने खाली अब राम्रो सुख पाउली भनेर गरेँ। अब अहिले हेर, अब यो मुसा पनि कुद्ने घरमा परेपछि अनि मलाई कस्तो भयो, गाउँमा मुख देखाउनु लाज भइरहेको।
तपाईँको अब इज्जत गयो भने मुखै देखाउनु भएन भने आफ्नो घरभित्र बसिराख्नु न, किन चाहिँ बुढी आमाले हिँडिराख्नुहुन्छ त?
घरभित्रै बसेर घर चल्छ के? कस्तो कस्तो कुरा गरेको थियो, बोल्नु पनि अप्ठ्यारो लाग्दैन।
अनि के गरेर चाहिँ तपाईँको मन अब शान्त हुन्छ त?
म त्यो लमीलाई पेट्रोल खनेर चट्ट आगो लगाइदिन्छु, त्यसको घर पनि भएको सिद्ध्याइदिन्छु, अनि म शान्ति भएर आउँछु।
ल तपाईँको अब त्यो लमीलाई पेट्रोल छर्काएर आगो नलागेसम्म मन शान्त छैन भने अनि घर चिन्नु भएको छ त?
कहाँ चिन्नु?
उसो भए म लान्छु, लो जाऊँ,
ल जाउँ त जाउँ, म त जलाइदिन्छु, मेरो छोरीको जिन्दगी बिगार्ने त्यही हो।
म चिनाउँछु, म लमीको घर चिनाउँछु, जे गर्ने तपाईँले आफैले गर्ने। ल
ल ल ल, अनि के भने त त्यसले चाहिँ? अनि ए म हो यता हो, हेर जाने बाटो त यस्तो रहेछ।
यता यता हो, यता हो,
अरे राम हरे,
बिस्तारै आउनु, बिस्तारै। फेरि लमीलाई जलाउनु हुँदाखेरि आफै खाल्टोमा पर्ला फेरि।
त्यही भने।
किन यस्तो गर्छौ क्या? आमाबाट बल्ल बल्ल फुत्केर आएँ, अब फेरि छोरीले भयो क्या?
यहाँ
भयो के भयो हुन्थे है।
पास गरिदिने कि नगरिदिने?
मेरो घर त कहाँ पास गरिदिन्छु क्या, भन्नु न बाबु तपाईँ आफै।
ए ए
अब म सुकुम्बासी तेरै नाममा गरिदिन्छु के।
सुकुम्बासी मेरो नाममा हुन्छ, धेरै रिस नउठाऊ है तिमीलाई।
भयो हुन्थ्यो यार, छोड्थ्यो।
त्यस्तो नगरेको, मैले केही गल्ती गरेको छैन।
अहिले मर्लान् अनि मरेपछि फेरि तिर्नुपर्छ, जेल जानुपर्छ।
मरे मरोस्, यस्ता ढाँटेर अर्काको छोरछोरीको जिन्दगी बिगारिदिने मान्छे।
मैले के ढाँटेको थिएँ त मलाई थाहा नै थिएन, उहाँले नि भनेर।
ए रक्सी खान्न भनेर ढाँटी थिइनस्?
उहाँले रक्सी खाएको मैले देखेको थिइनँ,
ए एकदम तैँले देख्न पर्छ, किन ग्यारेन्टी लिएको त?
थाहा छैन कि मैले रक्सी खाएन।
खानुहुन्न होला जस्तो लागेर भनेको हो।
28 वर्षको हो भनेर ढाँटी थिएँ 41 वर्षको मान्छेलाई।
28 वर्ष नै भन्नुहुन्थ्यो मलाई।
ए अनि नागरिकता हेर्न सकिनौ किन?
अब नागरिकता त कहाँ, अब मैले सबै खोतालो सरेर
ए भगवान, कसैको छोरीको फुल जसरी पालेकी छोरीको बिहा गरिदिन लागेर जिम्मा लिइसकेपछि यसको बारेमा पूर्ण रूपमा जान्न पर्छ कि पर्दैन?
अब राम्रै जस्तो लागेको थियो देख्दाखेरि, त्यही भएर।
ए चाट्ने हो, मैले यसलाई लपलपी चाटेर अगाउने हो।
अब तिमी पनि त देख्दाखेरि राम्री जस्तो देखेर बिहा
ल आमा,
म
गराइदिएको हो।
लमी घर यही हो,
के खराब छु?
यही हो है, म यसलाई जलाउन आएको।
लमी घर यही हो, लमी त्यही हो।
के गरेको सासु आमा, के गरे?
मेरो छोरीको बर्बाद बनाउने यो राम्रो घर छ, काठमाडौँमा घर छ भनेर
भर्खरै म फुत्केर आएको
छ त घर काठमाडौँमा घर छैन?
भने।
तिम्रो घर छ तिम्रो नाममा,
मेरो किन हुनु पर्यो, दुनियाँको घर छ त।
ए ल, अनि
दुनियाँकोले चल्छ। ए पेट्रोलै लिएर आयो आमा,
ए त्यस्तो गर्ने होइन,
यिनले बाटैमा फोन
ए
हालिदिउँ,
गाडिदिनु, म भागेर आएको हो।
ए नहाल नहाल नहाल,
पेट्रोल हालेर यसलाई जलाएर आएको म।
जलाइदिउँ के?
त्यस्तो गर्ने होइन सासु आमा।
अब नजलाएसम्म आमाको सासु आमाको मन अब बुझाउनु गाह्रो हुन्छ अरे, जलाएर मन शान्त हुन्छ भन्छ।
ए त्यसो नगरौँ
अनि नगर्ने
लाइटर पनि लिएर आउँछु,
तपाईँको हो नि,
मलाई केही
लाइटर पनि लिएर आउँछु।
तपाईँको हो।
थाहा थिएन, मैले थाहा भए भए झुट बोलेको होइन क्या।
को
यसले कति पैसा खाइ?
अनि तपाईँ चाहिँ यत्रो पेट्रोल बोकेर किन आएको त यिनको साथमा?
सबै परिवारै लागेर
छैन भाइ, अब
म जलाउन आएको हो।
मलाई मार्छ।
म ए
नजलाएसम्म हुन्न अरे, जलाउँछ भन्छ।
त्यस्तो चलाउन त्यस्तो गर्ने होइन, त्यस्तो यो अपराध हो।
यसलाई
अब
बचाइदिनु न।
तैँले कति पैसा खाइछ योसँग?
मैले एक रुपियाँ नि खाएको छैन, ऊ यहीँ हुनुहुन्छ बाबु, सोधे
मेरो छोरीको बिहे गराउन कति पैसा खाइछ?
यो अपराध हो। के कुरामा पैसा खाने?
सोको मासीले दिएको पैसा तिनीहरू
मेरो छोरी तपाईँसँग बिहे गराउनलाई
घरमा घर छ मेरो, जग्गामा जग्गा छ मेरो, काठमाडौँमा घर छैन भन्नुहुन्छ, बिल्डिङ बिल्डिङ घर छन् काठमाडौँमा।
त्यो अर्काको घर भएर हो त।
त गफ नला है त, गफ नला, फेरि मिल्ने कुरा नि नमिल्ने हुन्छ यहाँ।
मैले मेरो घर छ कहाँ भनेको थिएँ त, मैले त काठमाडौँमा घर छ पो भनेको त।
अनि आफ्नो घर नभएर के घर छ भने त अनि
बुझ्यौ, तिमीहरूको आफ्नो बुद्धि त्यस्तो भएर मलाई दोष
घर घर मिल्दैन,
ए बाबा घर
लाग्यो।
मिल्नुपर्छ।
सुकुम्बासीको ए आइज आइज यसलाई जलाउँ।
ए
ए छोरी, ए छोरी,
घरमा आगो लगाइदिउँ, आमा लाइटर टाढो, घरमा आगो लगाइदिउँ, बाहिर
हो घरमै लगाइदिउ, घरमै लगाइदिउ, ल मारी ल घरमै लगाइदिउ, लाइटर बालेर।
ल्याउ लाइटर, ल्याउ ल्याउ,
यो बहिनीमा हाले जस्तो लाग्छ, खोइ कहाँ राखेँ
आफ्नै जिउमा लाग्ला कि आफ्नै जिउमा आगो लाग्ला?
लागो यी लाइटर ल,
ए छैन लाइटर,
बाबु बचाउनु क्या,
ल्याउ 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 लाइटर,
ल यो लाइटर।
मैले तपाईँको जिन्दगी
लाइटर खोज्नु, लाइटर
लाइटर ल्याउ यहाँ।
सबैको जिन्दगी बनाइदिन खोज्दा मेरै जिन्दगी बर्बाद हुने भयो।
पर्दैन परे, यो अर्काको जिन्दगी बर्बाद पार्नुलाई के राम्रो हुन्छ?
आमा अर्को लाइटर छैन।
यो लमीलाई नै टाउकाबाट
ए
पर्दैन, सासुमा
ए खराब पेट्रोल पेट्रोल खराब ए
अब यहाँ सुन,
पर्दैन, ल
त लमी गरेर त मेरो छोरीलाई
अबबाट कसैको ढाँटेर बिहे गर्ने कि नगर्ने? यहाँ आमा आउनु, यहाँ बस, आएर यहाँ बस, म केही गर्दिनँ, बस।
गर्दिँदैन,
दाइ यो लाइटर।
अबबाट ढाँटेर कसैलाई बिहे गर्ने कि नगर्ने?
ए लाइटर ल्याऊ बाबु,
गर्दिनँ, अबबाट म कहिले गर्दिनँ,
लाइटर पर्दैन। अब मान्छे जलाएर के मन शान्त हुन्छ?
एकछिन नगराउ, गर्ने कि नगर्ने?
अबबाट म कसैको नि गर्दिनँ।
एउटा कुरा पनि नढाँटिकन गरिदिने, बिहे गरिदिन पर्यो भने।
म ढाँट्दा नि ढाँट्दिनँ, बिहा पनि गराइदिन्न। अब म तिमीबाट मन पऱ्यो।
कति पैसा खाइछ हौ त्यो लाइटर?
एक रुपियाँ नि खाएको छैन भनिदिनु त बाबु कति दिनुभयो
अब
ए भाइ
भनेर।
जेठाजु आफ्नो बिहे गरेर बस्ने, म जेठाजु पालेर बस्न सक्दिनँ।
पैसा खाएको छैन कि पैसा खाएको छैन?
मेरो मसी हात खुट्टा चलेसम्म म आफै गरेर खान्छु।
अनि किन त फसाइदिए?
मैले सबैको अब जिम्मेवारी ठेक्का जिन्दगीभरि लिन सक्छु र।
के कुरा पुगेन?
बिहे गर्दैछु त लिन पर्यो त।
तपाईँको छोरीलाई मैले रानी जस्तो बनाएको छु, के कुरा पुगेन?
रानी खरानी भएको त थाहा छैन, रानी रे मलाई समाजमा मुख देखाउन लाज भइसक्यो।
किन किन
घर छैन रे, सुकुम्बासी रे।
सुकुम्बासीको घर हुन्न? सुकुम्बासी पनि जग्गै हो,
त घर कस्तो छ?
मुख देखाउनु
आमा सुन्नु न,
सुकुम्बासी भए पनि।
मुख
सुकुम्बासीको झन् उहाँ काठमाडौँमा कत्रो कत्रो बिल्डिङ छ, त्यो भन्ने मात्रै सुकुम्बासी हो क्या,
सुन्नु यता, यता सुन्नु,
आमा अब यसलाई घर ज्वाइँ बस्न
कत्रो कत्रो बिल्डिङ छ रे।
यता आउनु आमा,
लग्ने ल।
यता सुन्नु के, यता यता।
यता सासुआमा यहाँ एक कुरा गरौँ।
सुकुम्बासीको पनि जग्गा भनेको माटै हुन्छ।
आमाको हात छोप्छ त यसले, के हो?
सासु आमाको हात छोप्नु के हुन्छ र?
केही हो, सासु आमा हो नि।
हेपेका छन् भने के गर्नु?
मुख देखाउनु लाज पऱ्यो भने
तपाईँको सुन्नु, नम्बरी जग्गा भए पनि माटै हो। तपाईँको सुकुम्बासी भने नि माटै हो।
त्यसो भए त अर्काको स्वास्नी नि स्वास्नी हो, आफ्नो स्वास्नी स्वास्नी हो भन्न त।
आमा सुन्नु न, काठमाडौँमा सुकुम्बासीको भित्रभित्रै उहाँ कतिवटा बिल्डिङ अरू ठाउँमा रहेछ भन्थे त त्यस्तै छ होला क्या।
त्यस्तो कहाँ हुन्छ? छ के छ सुकुम्बासीको कति छ?
भित्रभित्रै छ भनेर अनि अहिले बस्नलाई छैन, खानलाई छैन।
बाहिर सुन्नु न, बाहिर देखाउन्नन् क्या, हरप दिन्छ भनेर
किन छैन? जमिन छ,
हिजोको दिनमा पनि मलाई हाम्रो तल घर आउँदाखेरि यस्तै भन्दै थियो, खानेकुरा केही गाँस पनि ठेगान छैन
डरले।
किन छैन? हिँड्नु त जाऊ,
भन्दै थियो।
ल तिमी घर ज्वाइँ बस्ने होइन,
मुसा कुन्नी जस्तो घर रहेछ त, झुप्रे घर रहेछ। मेरो यस्तो भिआइपी छोरी तिम्रो त्यो घरमा सुहाउँछ?
साथी हाम्रो घरमा बस्ने। ल जा,
जाऊ,
सुकुम्बासी भएर झन् ठिकै भयो त नि बुढेसकालमा।
अब उनी घर ज्वाइँ बस्छन्, तिमी यसलाई बिहा गर।
बस्दैन।
हो बिहा गर,
म बिहा गर्दैन, बिहा गर्दैन कोहीसँग पनि।
मैले किन बिहा गर्ने?
योसँग बिहा गर।
किन
पागल जस्तो नगर, जाम हिँड घर।
ल ल ल ल ल हिँड ल,
अब घरकै बारी हो त मेरो।
मेरोमा जाम, म तपाईँलाई खानेकुरा कस्ता कस्ता आइटम छन् म तपाईँलाई।
हाम्रोमा जाने, हाम्रो घरमा।
ए बाहिरबाट हेर्नु त मलाई लाड भएर फर्केर आएको, म त जान्न,
ए घरमै बसेर हन्डी
भित्र गएपछि राजमहल जस्तो छ।
म त जान्न।
हिँड्नु हिँड्नु, आउनु सासु आमा, आउनु आउनु।
ल ल, म त जान्न है, जान्न।
यो पनि लानुपर्छ ल।
गए गए जान त मुन्टे, के गर्नु यो भगवान्, यो बिहा भन्ने चिज कसैको पनि गर्दिन नहुने रहेछ। हेर यहाँ पेट्रोल गनाएर यहाँ घर बसी खानु भएन, झन्डै मारे सन्तानै लागेर मलाई। अबबाट मैले कसैको पनि बिहा गरिदिँदैन। यस्तो हुन्छ भनेर थाहा पाएको भए त मैले बिहै गराइदिन्न थिएँ। के गर्नु, उनीहरूको राम्रो भएको भए उनीहरूको हुन्थ्यो, नराम्रो भएको भएर यहाँ आफ्नो घरै बिलिबात भयो। यिनीहरूले त मलाई धन्न धन्न बाँचे। त्यो बाबु बुझ्ने थियो र धन्न बुझाएर सम्झाएर लग्नु भएर आनन्दै भयो, नत्र भए त मेरो आज घरै बिलिबात भएको। अबबाट मैले कहिले यस्तो काम गर्दैन, भुलेर नि गर्दैन।